शिवा नमस्ते। आज चाहिँ मैले लेसन 16 को चाहिँ वर्ड मिनिङ लिएर आएको छु है, भोकाबुलरी होइन। हामीले लेसन 16 मा चाहिने पर्ने चाहिँ मिनिङहरू लिएर आएको छु। अब यसलाई म त हजुरलाई चाहिँ सिकाउन जाँदैछु है त। अब प्रायः जसो विद्यार्थीहरूले त वर्ड मिनिङहरू सबै सिकिसकेका हुन्छन् होइन, त्यही पनि बुझाउने प्रयास गर्छु है त नेपालीमा। अब नोरिमास है, नोरिमास भनेको चाहिँ नोरुदेखि बनेको है। कुन क्रिया हो त यो? भिवान हो है। अनि यो भिवान हुँदाखेरि चाहिँ यो नोरु चाहिँ डिक्सनरी फर्म भयो, नोरिमास चाहिँ के हो त? मास फर्म भयो है। अनि भिवान हुँदाखेरि चाहिँ रुला हटाउनु पर्यो है त। रुला हटाएर अनि री लाउने, अनि के लाउने? मास लाउने, अनि यसरी नोरिमास हुन्छ है। यो नोरु भयो, यो चाहिँ नोरिमास भयो है। यसरी हामीले चेन्ज गर्न सकिन्छ। अब यसको मिनिङमा जाउँ है त। नोरु भनेको के हो त है त? नोरु भनेको चाहिँ चढ्नु भन्ने मिनिङ बुझिन्छ भने नोरिमास भनेको के हो त? नोरिमास भनेको चाहिँ चढ्छु, अथवा आफू हुँदा चाहिँ चढ्छु, अरू हुँदा चाहिँ चढ्नु हुन्छ भन्ने मिनिङ बुझिन्छ है त। चढ्नु हुन्छ भन्ने मिनिङ बुझिन्छ। जस्तै केमा चढ्नु भन्दा जस्तै बस चढ्नु, ट्रेन चढ्नु, साइकल चढ्नु, प्लेन चढ्नु, घोडामा चढ्नु होइन। यसरी चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। जस्तै फर इक्जाम्पल होइन, वातासी वा बासुनी नोरिमास भन्यो भने चाहिँ म चाहिँ बसमा चढ्छु होइन। अरू मान्छे हाल्दाखेरि चाहिँ हरिसान वा बासुनी नोरिमास भन्यो भने चाहिँ हरिजी चाहिँ बसमा चढ्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले सेन्टेन्स अनुसार होइन, मान्छे अनुसार हामीले चाहिँ अथवा आफू हुँदा चढ्छु, अरू हुँदा चाहिँ चढ्नुहुन्छ भन्ने यसरी हामीले लगाएर बुझ्नुपर्छ। जस्तै यहाँ तपाईँले हाल्दैछ नि यहाँ देन्स्या, देन्स्या नि नोरिमास भनेको छ। देन्स्या भनेको के हो त? ट्रेन होइन, ट्रेनमा चढ्छु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ ओरिमास। ओरिमास भनेको चाहिँ ओरिरुदेखि बनेको है। कुन क्रिया हो त यो? यो चाहिँ भब टू हो होइन। भब टू हुँदाखेरि चाहिँ केही गर्नु परेन, मासमा लाँदाखेरि चाहिँ रुला काटेर के लाउने? मास लाउने, अनि ओरिमास हुन्छ। यसरी चाहिँ हाम्रो बन्छ है त ओरिमास होइन। अब यसको ओरिरुको मिनिङमा जाउँ है त। ओरिरु भनेको चाहिँ झर्नु भन्ने मिनिङ बुझिन्छ है। ओरिरु भनेको के हो त? यो भिटु है। यो ओरिरु भनेको के हो त? झर्नु, झर्नु भन्ने मिनिङ बुझिन्छ होइन। त्यसै गरी ओरिमास भनेको के हो त? आफू हुँदा चाहिँ झर्छु, अरू हुँदा चाहिँ झर्नु हुन्छ भन्ने मिनिङ बुझियो होइन। जस्तै केमा झर्नु, जस्तै साइकलदेखि झर्नु, प्लेनदेखि झर्नु, ट्रेनदेखि झर्नु, बसदेखि झर्नु होइन। चढिसकेपछि झर्नु पर्यो नि त हो, त्यही भएर चाहिँ ओरिमास चाहिँ झर्नुमा, झर्छुमा प्रयोग हुन्छ होइन। अनि ओरिरु चाहिँ झर्नुमा प्रयोग हुन्छ। त्यसै गरी यहाँ देन्स्या ओ ओरिमास भन्छ है। देन्स्या ओरिमास भनेको के हो त? ट्रेनदेखि झर्छु होइन, अथवा ट्रेनबाट झर्छु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ नोरी खाए मास होइन। यो नोरी खाए मास चाहिँ होइन, नोरी खाए मास भनेको चाहिँ साट्नु, यानि कि चेन्ज गर्नु होइन। अनि यसको डिक्सनरी फर्म चाहिँ नोरी खाएरुदेखि बन्छ है। कुन क्रिया हो त यो? भिटु हो है त। अनि भिटु हुँदाखेरि मासमा लाँदाखेरि चाहिँ रुला काटेर के लाउने? मास लाउने, अनि नोरी खाए मास हुन्छ। यसरी नोरी खाए मास हुन्छ है। अब नोरी खाएरु भनेको चाहिँ के हो त? चेन्ज गर्नु भन्ने मिनिङ बुझिन्छ है। चेन्ज गर्नु होइन। जस्तै के चेन्ज गर्नु? जस्तै बस चेन्ज गर्नु होइन, ट्रेन चेन्ज गर्नु, अनि इटिसी है त। अनि नोरी खाइ मास भनेको के हो त? चेन्ज गर्छु भन्ने मिनिङ बुझिन्छ। आफू हुँदा चाहिँ चेन्ज गर्छु, अरू हुँदा चाहिँ चेन्ज गर्नु हुन्छ भन्ने मिनिङ बुझिन्छ। जस्तै केमा चेन्ज गर्ने भन्दाखेरि बस, ट्रेन होइन, अनि प्लेनहरू इटिसी, बस, ट्रेन, प्लेन, ट्याक्सीहरू होइन चेन्ज गर्नु। जस्तै कसो चेन्ज गर्नु भन्दाखेरि जस्तै फर इक्जाम्पल होइन, मलाई चाहिँ धरान जानु मन छ भने दमकदेखि होइन, दमकदेखि धरान जानु मन छ भने मैले दमकदेखि धरानसम्म जानको लागि चाहिँ मैले डाइरेक्ट बस पाइनँ भने चाहिँ म के गर्छु भन्दाखेरि इटहरीसम्म चाहिँ एउटा बस चढ्छु होइन। अनि त्यहाँदेखि इटहरीदेखि चाहिँ धरान जाने बस चेन्ज गर्छु, यानि कि बिच धरानदेखि दमकदेखि धरानसम्मको दूरीको बिचमा त मैले त बस चेन्ज गरेँ नि त, डाइरेक्ट बस नगएर बस चेन्ज गरेँ नि त। हो त्यो चेन्ज गर्नलाई के भन्छ त? नोरी खाए मास भन्छ। यसरी अर्कोमा जाउँ, आबिमास हैन। आबिमास चाहिँ केदेखि बनेको भनेर भन्दाखेरि चाहिँ आबिरुदेखि बनेको। यो आबिरु कुन क्रिया हो त यो? यो चाहिँ भिटु हो। अनि भिटु हुँदाखेरि चाहिँ रुला काटेको लाउने, मास लाउने, अनि आबिमास हुन्छ है। यसरी बन्छ है आबिमास हैन। अब आबिरुको मिनिङ के हो त हैन? आबिरु, आबिरुको मिनिङ के भन्दाखेरि चाहिँ नुहाउनु भन्ने मिनिङ बुझिन्छ है। नुहाउनु हैन, नुहाउनु भन्ने मिनिङ बुझिन्छ। अनि आबिमास भनेको के हो त? नुहाउँछु, आफू हुँदा चाहिँ नुहाउँछु, अरू हुँदा चाहिँ नुहाउनु हुन्छ भन्ने मिनिङ बुझियो हैन। जस्तै यहाँ सावा छ, सावा भनेको के हो त? सावर हैन। सावा ओ आबिमास भनेको चाहिँ के हो त? सावर लिन्छु भन्ने मिनिङ बुझिन्छ है। अनि जस्तै सावर लिनु भनेको पनि हामीले नुहाउनु त हो नि हैन र। त्यही भएर चाहिँ सावर आबिमास भनेको इङ्ग्लिसमा चाहिँ के हुन्छ त यो? Take a shower, take a shower भन्ने मिनिङ बुझिन्छ इङ्ग्लिसमा चाहिँ। नेपालीमा चाहिँ सावर लिन्छु भन्ने मिनिङ बुझ्यो, तर के हो त यो? नुहाउनु नै हो है। अर्कोमा जाउँ, इरेमास हैन। इरेमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ इरेरुदेखि बनेको है। कुन क्रिया हो त यो? यो भिटु हो हैन। अनि भिटु हुँदाखेरि चाहिँ रुला काटे के लाउने? मास लाउने, अनि के हुन्छ त? इरेमास हैन। अब इरेरु भनेको चाहिँ हाल्नु, इरेमास भनेको के हो त? हाल्छु भन्ने मिनिङ बुझिन्छ है। हाल्छु, आफू हुँदा चाहिँ हाल्छु, अरू हुँदा चाहिँ हाल्नु हुन्छ भन्ने मिनिङ बुझिन्छ। जस्तै केमा हाल्छु भन्दा जस्तै बस के अरे बक्सभित्र चाहिँ पेन हाल्छु हैन, पुटिन भन्छ नि हैन। अनि जस्तै फर इक्जाम्पल यसको मिनिङ जाँदाखेरि चाहिँ हैन, वातासी वा हाकोनो नाखानी हैन बरु पेन ओ इरेमास भन्ने के हुन्छ त? म चाहिँ बक्सको भित्र बल पेन हाल्छु यानि कि छिराउँछु भन्ने मिनिङ बुझिन्छ हैन। जस्तै वातासी वा खाबानो नाखानी साइपु ओ इरेमास भने के हो त? म चाहिँ झोलाको भित्र वालेट हाल्छु यानि कि छिराउँछु भन्ने मिनिङ बुझियो। यसरी नै इरेमास भनेको चाहिँ आफू हुँदा चाहिँ हाल्छु, अरू हुँदा चाहिँ हाल्नुहुन्छ भन्ने मिनिङ बुझियो। त्यसै अर्कोमा जाउँ, दासीमास। दासीमास भनेको चाहिँ दासुदेखि बनेको है। कुन क्रिया हो त यो? भिवान हैन। अनि भिवान हुँदाखेरि सुलाई हटाएर सिलाउने अनि मास लाउने, अनि दासी मास हुन्छ है। यसरी बन्छ है दासी मास हैन। अब यो दासुको मिनिङ के भन्दाखेरि दासुको मिनिङ चाहिँ दुई तिनवटा मिनिङ जनाउँछ है। दासुको मिनिङ भनेको जस्तै झिक्नु, बुझाउनु, पेस गर्नु हैन, कहिलेकाहीँ चाहिँ पठाउनु पनि हुन्छ, सेन्ड गर्नु पनि हुन्छ हैन। तर दासी मास भनेको चाहिँ के हो त? झिक्छु हैन। दासी मासको मिनिङ भनेको चाहिँ झिक्छु, झिक्छु है, झिक्छु। अर्को के हुन्छ त? निकाल्छु, निकाल्छु। अर्को के हुन्छ त? बुझाउँछु हैन। अर्को चाहिँ बुझाउँछु, बुझाउँछु हैन। पेस पनि गर्नुहुन्छ है, पेस गर्छु हैन, पेस गर्छु। कहिलेकाहीँ चाहिँ पठाउनु, सेन्ड गर्नु पनि हुन्छ है। दासीमास भनेको झिक्छु हैन, झिक्छु। जस्तै के झिक्छु भन्दाखेरि चाहिँ जस्तै झोलादेखि चाहिँ हैन, झोलादेखि चाहिँ बलपेन झिक्छु यसरी हैन। अरू आफू हुँदा चाहिँ झिक्छु, अरू हुँदा चाहिँ झिक्नुहुन्छ हैन। निकाल्छु भनेको पनि त्यही हो हैन, झोलादेखि चाहिँ जस्तो पेनहरू निकाल्छु यसरी हैन। अनि बुझाउँछु अथवा पेस गर्छु भनेको चाहिँ हैन, जस्तै केही कागजपत्रहरू चाहिँ लगेर बुझाउँछु, पेस गर्छु भन्ने मिनिङ बुझिन्छ। अनि अर्को चाहिँ सेन्ड भनेको चाहिँ पठाउँछु हैन। जस्तै कहिलेकाहीँ चाहिँ जस्तै इमेलहरू पठाउँछु हैन, जस्तै सामान पनि पठाउनुमा पनि दासीमास प्रयोग गर्दा हुन्छ है त। अर्कोमा जाउँ, ओरोसीमास। ओरोसीमास भनेको चाहिँ ओरोसुदेखि बनेको है, ओरोसु हैन। कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो हैन। अनि भिवान हुँदाखेरि चाहिँ सु चाहिँ केमा गयो त? सुलाई चाहिँ हटाएर हामीले सीमा लानुपर्छ, सीमा लगेर अनि के लाउने? मास, अनि ओरोसिमास। यसरी ओरोसिमास बन्छ है त। अनि ओरोसुको एक्ज्याक्ट मिनिङ भनेको चाहिँ इङ्ग्लिसमा के हो त? विथड्र। विथड्र भनेको चाहिँ निकाल्नु हैन। जस्तै ओखाने ओ ओरोसिमास भनेको के हो त? पैसा निकाल्छु भनेको हैन। जस्तै हामीले एटिएमदेखि चाहिँ पैसा निकाल्नुलाई के भन्छ त? ओरोसिमास हैन। ओखाने हो ओरोसिमास हैन। वातासी वा एटिएम कारा अथवा एटिएम मध्ये ओखाने ओरोसिमास भनेको चाहिँ म चाहिँ एटिएमबाट पैसा निकाल्छु भन्ने मिनिङ बुझिन्छ यसरी। अर्कोमा जाउँ हाइरिमास हैन। हाइरिमास भनेको चाहिँ इन्टर हैन, छिर्छु हैन। हाइरिमास भनेको के हो त? इन्टर, छिर्छु। यो कुन क्रियादेखि बनेको त? यो हाइरुदेखि बनेको है। हाइरु भनेको चाहिँ झट्टै हेर्दाखेरि चाहिँ यो भक्तु जस्तो देखियो हैन, तर यो भक्तु होइन। कुन हो त यो? यो भिवान हो। यो चाहिँ अपवाद भवनमा पर्छ है त। अनि रु हुँदाखेरि चाहिँ रुलाई हटाएर के लाउने? री लाउने अनि मास लाउने, अनि हाइरी मास हुन्छ। यसरी हाइरी मास भन्छ है। इन्टर हैन, इन्टर गर्छु हैन। आफू हुँदा चाहिँ इन्टर गर्छु, अरू हुँदा चाहिँ इन्टर गर्नु हुन्छ भन्ने मिनिङ बुझ्यो है। जस्तो कस्तो इन्टर भन्दाखेरि जस्तो छिर्छु भने क्या हैन। जस्तै फर इक्जाम्पल वातासी वा हैन क्योसिचु नि हाइरिमास भन्यो भने चाहिँ म चाहिँ क्लासरुममा छिर्छु। जस्तै अरूहरूलाई चाहिँ सेन्से वा क्योसिचु नि हाइरिमास भन्यो भने सेन्से भनेको टिचर हैन, टिचर चाहिँ क्लासरुममा छिर्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। यसरी इन्टर गर्नुहुन्छ भन्ने मिनिङ बुझ्यो हैन। यहाँ तपाईँले इक्जाम्पल दिएको छ दाइगाकुनी हाइरिमास भनेको चाहिँ युनिभर्सिटीमा छिर्छु, युनिभर्सिटीमा इन्टर गर्छु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ देमास हैन। देमास भनेको चाहिँ देरुदेखि बनेको है, देरु हैन। कुन क्रिया हो त यो? यो भिटु हो। अनि भिटु हुँदाखेरि रुलाई काटेर के लाउने? मास लाउने अनि दे मास हुन्छ है। देरु भनेको चाहिँ निस्कनु है। देरु भनेको के हो त? निस्कनु भन्ने मिनिङ बुझिन्छ भने देमास भनेको चाहिँ निस्कन्छु हैन। देमास भनेको के हो त? देमास भनेको चाहिँ निस्कन्छु भन्ने मिनिङ बुझिन्छ। अरू हुँदा चाहिँ निस्कनुहुन्छ, निस्कनुहुन्छ भन्ने मिनिङ बुझ्छ है। यसको इङ्ग्लिसको चाहिँ यसको एक्ज्याक्ट मिनिङ भनेको चाहिँ के हो त? कम आउट हैन, बाहिर निस्कनु भन्ने मिनिङ बुझिन्छ। इङ्ग्लिसमा चाहिँ भन्नुपर्दा चाहिँ कम आउट हो, बाहिर निस्कनु हैन। जस्तै दाइगाकु देमास भनेको चाहिँ युनिभर्सिटीदेखि चाहिँ पास भएर निस्कन्छु हैन, युनिभर्सिटीदेखि चाहिँ ग्रेजुएट भएर निस्कन्छु भन्ने मिनिङ बुझिन्छ हैन। अर्को चाहिँ ग्रेजुएटको चाहिँ एउटा एक्ज्याक्ट मिनिङ छ है, सोचिग्यो हैन, सोचिग्यो सिमास। वातासी वा दाइगाकु हो सोचिग्यो सिमास भन्यो भने चाहिँ म चाहिँ युनिभर्सिटीदेखि चाहिँ ग्रेजुएट भए अथवा निस्के भन्ने मिनिङ बुझिन्छ है। सोचिग्यो सिमास भने ग्रेजुएट हुन्छु भनेको। तर यहाँ चाहिँ त्यसको साटोमा यहाँ चाहिँ दाइगाकु देमास भनेको छ हैन। दाइगाकु देमास भनेको चाहिँ युनिभर्सिटीदेखि चाहिँ निस्कन्छु भन्ने मिनिङ बुझिन्छ। जस्तै सोचिग्यो सिमास हाल्दाखेरि पनि देमास हाल्दाखेरि पनि मिनिङ त एउटै नै हो लगभग हैन। जस्तै वातासी वा दाइगाकु ओ सोचिग्यो सिमास भन्नु र वातासी वा दाइगाकु ओ देमास भन्नु लगभग मिनिङ एउटै हो। म चाहिँ युनिभर्सिटीदेखि चाहिँ ग्रेजुएट हुन्छु अथवा ग्रेजुएट भएर निस्कन्छु भन्ने मिनिङ बुझिन्छ। सोचिग्यो हाल्दाखेरि चाहिँ देमास हाल्यो भने चाहिँ यो पनि निस्कन्छु नै भन्ने मिनिङ बुझियो हैन। दाइगाकु ओ देमास यो युनिभर्सिटीदेखि चाहिँ निस्कन्छु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ ओसिमास हैन। ओसिमास भनेको चाहिँ यसको एक्ज्याक्ट मिनिङ भनेको चाहिँ पुस अनि प्रेस हैन। पुस अनि प्रेस, यसो यसरी घचेट्नु अनि थिच्नु, दबाउनु है। अनि यसको डिक्सनरी फर्म चाहिँ केदेखि बनेको त? ओसुदेखि बनेको है। कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो। अनि सु हुँदा चाहिँ सीमा लाने अनि मास लाउने अनि ओसिमास हुन्छ है। ओसु ओसिमास हैन। ओसु भनेको चाहिँ थिच्नु अथवा यसरी अलिकति घचेट्नु हैन। अनि ओसिमास भनेको चाहिँ थिच्छु अथवा चाहिँ यसरी अलिकति घचेट्छु भन्ने मिनिङ बुझिन्छ है, घचेट्नु हैन।
पुस अनि प्रेस हैन, यसरी पुस गर्नु अनि हल्का प्रेस गर्नु है त। अर्कोमा जाउँ नमिमास। नमिमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ नोमुदेखि बनेको, नोमु हैन। नोमु भनेको चाहिँ यो चाहिँ कुन क्रिया हो त? यो भिवान हो हैन। भिवान हुँदाखेरि चाहिँ मु चाहिँ केमा गयो त? मीमा गयो, अनि केलाई नि मास लाइन्छ, नोमी मास हुन्छ है। अब नोमु, नोमु भनेको चाहिँ पिउनु भन्ने मिनिङ बुझिन्छ। नोमु भनेको के हो त? पिउनु भन्ने मिनिङ बुझिन्छ। नोमी मास भनेको के हो त? पिउँछु भन्ने मिनिङ बुझिन्छ। आफू हुँदा चाहिँ पिउँछु, अरू हुँदा चाहिँ पिउनु हुन्छ भन्ने मिनिङ बुझियो। त्यसै गरी हाजिमे मास हैन, हाजिमे मास भनेको चाहिँ स्टार्ट गर्छु हैन, सुरु गर्छु भन्ने मिनिङ बुझ्यो है त। यो चाहिँ हाजिमेरुदेखि बनेको कुन क्रिया हो त? यो भी टू हो। अनि भी टू हुँदाखेरि रुला काटेर के लाउने? मास लाउने, अनि हाजिमे मास हुन्छ। अनि यसको मिनिङ चाहिँ के गर्दा अब हाजिमेरु भनेको के हो त? हाजिमेरु भनेको चाहिँ स्टार्ट गर्नु अथवा सुरु गर्नु भन्ने मिनिङ बुझिन्छ भने हाजिमे मास भनेको के हो त? स्टार्ट गर्छु अथवा सुरु गर्छु, अरू हुँदा चाहिँ गर्नुहुन्छ हैन, स्टार्ट गर्नुहुन्छ, सुरु गर्नुहुन्छ भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ देनुवा ओ सिमास हैन। देनुवा ओ सिमास, यो सिमास भनेको चाहिँ सुरुदेखि बनेको कुन क्रिया हो त? यो भित्री हो। अनि भित्री हुँदाखेरि चाहिँ सुरु जहिले पनि केमा जान्छ त? सिमासमा जान्छ। अनि त्यो देनुवा हो सिमास भएको हैन। सुरु भनेको चाहिँ गर्नु, सिमास भनेको गर्छु हैन। जस्तै देनुवा हो सिमास भनेको चाहिँ टेलिफोन गर्छु हैन, देनुवा हो सुरु भनेको चाहिँ टेलिफोन गर्नु हैन। अब यसको दुईटा मिनिङ लाग्छ। आफू हुँदा चाहिँ टेलिफोन गर्छु, फोन गर्छु हैन, अरू हुँदा चाहिँ फोन गर्नु हुन्छ भन्ने मिनिङ बुझियो। यसरी दुईटा मिनिङ लगाउन सकिन्छ। अर्कोमा जाउँ वाखाई। वाखाई भनेको जवान हैन, इङ्ग्लिसमा के हो त? यङ। त्यसै गरी ताखाई, नागाई, नागाई भनेको के हो त? लङ। अनि मिजिखाई, मिजिखाई भनेको के हो त? सर्ट, छोटो। अनि आखरुई, आखरुई भनेको चाहिँ के हो त? ब्राइटनेस हैन, ब्राइटनेस भनेको चाहिँ उज्यालो भनेको है, आखरुई भनेको चाहिँ। अनि अर्कोमा जाउँ कुराई, कुराई भनेको के हो त? डार्क। खाराडा, खारादा भनेको चाहिँ बडी हैन। अब यो वाखाई, ताखाई, मिजिखाई अनि आखारुई अनि कुराई भनेको यो सबै के हो त? यो इएक्जेटिभ हो, यो इएक्जेटिभमा पर्छ। अनि खारादा भनेको चाहिँ बडी, यो चाहिँ केमा त? नाउनमा जान्छ है त। अनि आतामा, आतामा भनेको टाउको, हेड। अनि खामी, खामीको चाहिँ दुईटा मिनिङ लाग्छ है, तर यहाँ चाहिँ यो बडीको पार्ट भएको, बडीको पार्ट छ, त्यही भएर यहाँ चाहिँ अब के बुझ्नु पर्यो त? हेयर बुझ्नु पर्यो होइन, कपाल, केसलाई के भन्छ त? खामी भन्छ है। तर चाहिँ यसको अर्को मिनिङ लाग्छ है, पेपर, पेपरलाई पनि खामी नै भन्छ है। अर्कोमा जाउँ खाओ, खाओ भनेको फेस, मे भनेको आँखा, आई, अनि मिमी भनेको इयर, कान। हाना हैन, हानाको पनि दुईटा मिनिङ लाग्छ, तर यहाँ चाहिँ बडीको पार्ट भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ के लाग्यो त? नाक, नोज। तर चाहिँ हानाको नि अर्को मिनिङ छ है, फ्लावर, फ्लावरलाई पनि के भन्छ त? हाना भन्छ है। अनि कुची, कुची भनेको मुख, माउथ, माउथलाई के भन्छ त? कुची भन्छ। अनि हा, हा भनेको चाहिँ टिथ, दाँत, दाँतलाई के भन्छ? हा भन्छ। अनि ओनाखा, ओनाखा भनेको चाहिँ के हो त? स्टोम्याक हैन, ओनाखालाई के, स्टोम्याकलाई के भन्छ त? ओनाखा भन्छ। अनि नेपालीमा चाहिँ पेट, पेटलाई के भन्छ त? ओनाखा भन्छ। अर्कोमा जाउँ हैन, आजी, आजी भनेको चाहिँ टेस्ट हैन, आजी भनेको के हो त? टेस्ट अथवा स्वाद भन्ने मिनिङ बुझिन्छ। तर चाहिँ बुकमा चाहिँ आसी होला हैन, आसी भनेको के हो त? लेग है। बुकमा चाहिँ आसी छ, मैले चाहिँ यहाँ चाहिँ टेन टेन लगाएर आजी बनाएको छु हैन, त्यही पनि ठिकै छ। आजी भनेको टेस्ट हो, तर चाहिँ यो बडीको पार्ट हुँदाखेरि चाहिँ यो चाहिँ यहाँ आसी हुनुपर्ने हो है। अनि आसी भनेको के हो त? लेग। अर्कोमा जाउँ से, से भनेको चाहिँ हाइट हैन, यता पछाडिको भागलाई के भन्छ त? से भन्छ है। जस्तै सेगा ताखाई भन्यो भने के हुन्छ त? हाइट अग्लो छ भन्ने मिनिङ बुझिन्छ हैन। सेगा हिकुई भनेको चाहिँ हाइट छोटो छ, पुड्को छ भन्ने मिनिङ बुझ्यो है त। अर्कोमा जाउँ साबिसु। साबिसु भनेको चाहिँ सर्भिस। सर्भिसलाई के भन्छ त काताकानामा? साबिसु भन्छ है। अर्कोमा जाउँ जोगिङ्गु। जोगिङ्गु भनेको चाहिँ जगिङ हैन, जगिङलाई के भन्छ त काताकानामा? जोगिङ्गु भन्छ है। सावा। सावा भनेको चाहिँ सावर है, सावरलाई के भन्छ त? सावर भन्छ है। हाम्रो त बाथरुमतिर यस्तो खालको डन्ठी गोलो हुन्छ नि, त्यो गोलोमा त पानी झरर निस्किन्छ नि, हो त्यसलाई के भन्छ त? त्यसलाई सावा भन्छ क्या। अर्को भन्छ मिदोरी। मिदोरीको मिनिङ दुईटा छ है, ग्रिन अनि ग्रिनेरी, यानि कि ग्रिन भनेको हरियो, ग्रिनेरी भनेको चाहिँ हरियाली, हरियो अनि हरियाली। अर्कोमा छ ओतेरा। ओतेरा भनेको टेम्पल, मन्दिरलाई के भन्छ त? ओतेरा भन्छ है। कहिलेकाहीँ हामीले तेरा पनि भन्दा हुन्छ है, तेरा, तेरा खास गरी मन्दिरलाई चाहिँ तेरा भन्छ, र अगाडि ओ आयो भने चाहिँ ओतेरा, यानि कि मन्दिरको पनि के हो त? रेस्पेक्ट वर्ड हो है यो। तेरा भन्दा पनि हुन्छ, ओतेरा भन्दा पनि हुन्छ, एज अ विस। अनि जिन्जा भनेको चाहिँ सिन्तो हैन, सिन्तो श्राइन भन्छ है हैन, यानि कि सिन्तो मन्दिर हो हैन। यस्तो प्यागोडा टाइपको मन्दिरलाई के भन्छ त? जिन्जा भन्छ है। चाइनिजतिर हेर्नुभएको होला नि हैन, यस्तो खालको मन्दिर हुन्छ नि, छाना अर्कै टाइपको है, त्यसलाई के भन्छ त? जिन्जा भन्छ है। अनि अर्कोमा छ बान। बान भनेको नम्बर। अनि लास्टमा छ दोयाते भनेको चाहिँ कसरी भन्ने मिनिङ बुझिन्छ नेपालीमा है। नेपालीमा चाहिँ कसरी हैन, कसरी भन्ने मिनिङ बुझियो। अब पालो आयो दोनो अनि दोरे है। यो दोनो दोरे चाहिँ को मिनिङ त नेपालीमा चाहिँ एउटै नै बुझिन्छ है त। दोनो भनेको पनि कुन भन्ने मिनिङ बुझिन्छ, दोरे भनेको पनि कुन भन्ने मिनिङ बुझिन्छ है त। जस्तै यो दोनो चाहिँ हैन तपाईँले पढिसक्नु भएको छ होला, यो कोनो सोनो आनो हैन, यो त्यो ऊ त्यो हो किन त। यो कोनो सोनो आनोको चाहिँ क्वेसन गर्दाखेरि चाहिँ दोनो भन्ने मिनिङ बुझिन्छ भने, अनि यो दोरे चाहिँ कोरे सोरे आरे हैन, यो कोरे सोरे आरेको चाहिँ क्वेसन गर्दाखेरि दोरे भन्दा चाहिँ कुन भन्ने मिनिङ बुझिन्छ है। अनि यो प्रायः जसो दोरे चाहिँ अब्जेक्टमा बढी युज भएको भेट्न पाइन्छ भने चाहिँ दोनो चाहिँ अब्जेक्टमा त्यति युज हुँदैन है त, वस्तुमा त्यति युज हुँदैन। अनि दोरे चाहिँ वस्तुमा युज हुन्छ। जस्तै फर इक्जाम्पल हैन, दोरे देशका हैन कुन चाहिँ हो हैन, जस्तै फर इक्जाम्पल हैन, आनातानो हैन एनपेन्सु वा दोरे देशका, तपाईको पेन्सिल चाहिँ कुन हो यसरी हैन। अब वस्तु जनायो नि त, आनातानो एनपेन्सु, एनपेन्सु भनेको त वस्तु हो नि त। आनातानो एनपेन्सु वा दोरे देशका, तपाईको पेन्सिल चाहिँ कुन हो भनेर चाहिँ, पेन्सिल भनेको के हो त? वस्तु हो नि त। अनि कुन हो भन्दाखेरि चाहिँ दोरे देशका लाउने क्या। जस्तै कोरे देश यो हो हैन, सोरे देश त्यो हो, आरे देश उ त्यो हो, यसरी। अनि यो दोनो चाहिँ वस्तुमा अब्जेक्टमा त्यति युज हुँदैन हैन, भन्छ युज हुँदैन हैन, युज नै हुँदैन भन्दा पनि हुन्छ। जस्तै फर इक्जाम्पल हैन, मारिया सान वा हैन दोनो हितो देशका हैन, मारियाजी चाहिँ कुन मान्छे हो हैन, हरि सान वा दोनो हितो देशका, हरिजी चाहिँ कुन मान्छे हो यसरी हैन। जस्तै फर इक्जाम्पल हैन, सुनिता सान वा दोनो हितो देशका भन्यो भने सुनिताजी चाहिँ कुन मान्छे हो भन्दाखेरि हैन आनो खामीगा नागा हितो देश हैन, ऊ त्यो कपाल लामो भएको मान्छे हो। यसरी चाहिँ हामीले चाहिँ दोनो चाहिँ यसरी प्रयोग गर्ने मिल्छ। अनि दोरे चाहिँ वस्तु हालेर प्रयोग गर्ने, दोनोमा चाहिँ त्यति अब्जेक्ट नै युज हुँदैन है त। यो चाहिँ मान्छेतिर कुन मान्छे हो, को हैन, कुन मान्छे हो भन्नेमा चाहिँ दोनो प्रयोग हुन्छ बढी है। अर्कोमा जाउँ रेन्स्यु सीमा जाउँ है। रेन्स्यु सीमा चाहिँ हैन प्र्याक्टिस सी छ है। प्र्याक्टिस सीमा चाहिँ सुगोई देशने भन्छ है। सुगोई देशने भनेको चाहिँ के हो त? इङ्ग्लिसमा चाहिँ अमेजिङ हैन, अमेजिङ यानि कि राम्रो छ है, बबाल छ है, नाइस छ है भन्दाखेरि चाहिँ सुगोई देशने गर्नु पर्यो है त यो। अर्कोमा जाउँ इए मादा मादा देश। इए मादा मादा देश भनेको चाहिँ बाँकी बाँकी छ भन्ने मिनिङ बुझ्यो है त। बाँकी बाँकी छ भन्ने, यो बाँकी बाँकी छ भन्ने कस्तो कस्तो बेला युज हुन्छ भन्दाखेरि जस्तै आनाता वा निहोनको गा ज्यौजु देश ने, तपाईँ जापानी भाषा सिपालु हुनुहुन्छ है भन्दाखेरि चाहिँ यी मादा मादा देश भनेको चाहिँ अह बाँकी छ, यानि कि यसको मिनिङ के हो त, अझै मैले धेरै कुरो सिक्न बाँकी छ भन्ने मिनिङ बुझिन्छ क्या। इए मादा मादा देश होइन। होइन, अब तपाईँ जापानमा जानुभयो, जापानमा जाँदाखेरि चाहिँ होइन अब कुनै जापानिजहरूले चाहिँ अब अलिकति अब भनौँ न सिम्पल भाषादेखि पनि सिम्पल जापानी ल्याङ्ग्वेज पनि युज गर्यो भने चाहिँ तारिफ हानिदिइहाल्छ क्या। यो मैले पनि भोगेको छु जापानमा होइन। हो निहोनको सुगो देश ने भन्छ होइन, के भन्छ ए मादा मादा त्यस्तो भन्नु होइन, हाई जोजु देश ने भन्यो भने चाहिँ आफू आफूलाई चाहिँ अलिकति इज्जत त्यस्तो हुन्छ। जति जान्ने भए पनि ए मादा मादा देश भन्नु होला होइन, उसको नजरमा अलिकति तल नै झरेर भन्दा राम्रो हुन्छ है त। ए मादा मादा देश भनेको चाहिँ होइन अझै मैले धेरै कुराहरू चाहिँ सिक्न बाँकी नै छ भन्ने मिनिङ बुझिन्छ है त। अनि अर्कोमा जाउँ खाइवा। खाइवा भनेको के हो त? कन्भर्सेसन है त। कन्भर्सेसनमा चाहिँ ओ हिकी दासी देशका भन्छ है। ओ हिकी दासी देशका भने के हो त? पैसा झिक्नुहुन्छ हो भनेको है त। यो पैसा झिक्नुहुन्छ, पैसा झिक्नुहुन्छ हो भनेको है होइन, यानि कि पैसा निकाल्दै हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो है त यो। अर्कोमा जाउँ माजु। माजु भनेको चाहिँ सुरुमा, फर्स्ट अफ अल होइन, सर्वप्रथम भनेको है, सुरुमा, फर्स्ट अफ अल। अर्कोमा जाउँ चुगिनी भनेको के हो त? नेक्स्ट, अर्को भनेको है त। क्यासियो कार्ड भनेको अरू केही होइन, यो हाम्रो के हो त? यो एटिएम कार्ड है। यो क्यासियो कार्ड भनेको के हो त? क्यास कार्ड भन्छ, हाम्रो के हो त? एटिएम कार्ड है। अर्कोमा जाउँ आन्सियो बाङ्गो। आन्सियो बाङ्गो भनेको चाहिँ हाम्रो यो चाहिँ पर्सनल पिन नम्बर है, यो पर्सनल पिन नम्बर है। जस्तै तपाईँले एटिएम कार्ड बनाउनु भयो भने होइन, तपाईँलाई पर्सनल पिन नम्बर दिन्छ नि त, यसो एटिएम बक्समा छिराउने अनि पिन थिच्ने अनि पैसा निकाल्ने हो नि त। त्यही भएर चाहिँ पर्सनल पिन नम्बर के भन्छ त? आन्से बाङ्गो भन्छ है। किनगाकु भनेको चाहिँ अमाउन्ट अफ मनी होइन, अमाउन्ट अफ मनी नेपालीमा चाहिँ यसलाई पैसाको राशि भन्छ है होइन, अमाउन्ट। अर्कोमा जाउँ खाकुनिन भनेको चाहिँ कन्फर्म गर्नु होइन, कन्फर्म। जस्तो तपाईँले पैसा निकाल्दाखेरि अब यति यति हजार थिचिसकेपछि अनि त्यहाँ कन्फर्म बटन भन्ने आउँछ नि त, अनि कन्फर्म बटन थिचिसकेपछि पैसा निस्किने हो नि त। त्यही भएर खाकुनिन भनेको के हो त? कन्फर्म गर्नु भन्ने मिनिङ बुझ्यो है त। अर्कोमा जाउँ बोतान। बोतान भनेको के हो त? बटन है, बटन होइन। त्यो एटिएमतिर तपाईँले यस्तो त्यो 1 2 3 को बटन थिच्नुहुन्छ नि, हो त्यो बटन है त। अनि जेआर, जेआर भनेको चाहिँ जापान रेलवे होइन। जेआर भनेको के हो त? जापान रेलवेलाई के भन्छ त? जेआर भन्छ है। यो जापान रेलवेको कम्पनीको नाम है यो। अनि अर्कोमा छ युकी माचुरी। युकी माचुरी भनेको चाहिँ स्नो फेस्टिभल, स्नो फेस्टिभललाई के भन्छ त? युकी माचुरी भन्छ है। त्यसै गरी बान्दोन छ है। बान्दोन भनेको के हो त? बाङडोन है। यो चाहिँ इन्डोनेसियामा छ, यो इन्डोनेसियामा छ है। यो अरू केही नभएर चाहिँ यो चाहिँ ठाउँको नाम है, यो प्लेसको नाम हो। अर्कोमा छ फुरानकेन है। फुरानकेन, फुरानकेन भनेको के हो त? यो फ्रान्केन हो। यो कहाँ छ त? यो जर्मनीमा छ है। यो ठाउँ चाहिँ कहाँ छ त? जर्मनीमा छ। अनि अर्कोमा छ बेराक्रुसु होइन। बेराक्रुसु भनेको के हो त? भेराक्रुस भन्छ है। यो कहाँ छ त? यो मेक्सिकोमा छ है यो होइन, मेक्सिकोमा छ। अरू तपाईँले यो चाहिँ यस्तोहरू तपाईँले यो जेएफटीको लागि एक्जामको लागि चाहिँ यस्तोहरू चाहिँ आउँदैन है। यो चाहिँ काम छैन, यो नघोक्नु होला। जस्तै यो बान्दोन भयो, फ्रान्केन भयो, बेराक्रुसु भयो, यो नघोक्नु, यो काम छैन है। यस्तो यो उमेदाहरू भयो, यस्तो नघोक्नु, यो काम छैन। यो चाहिँ जस्ट बुकमा मात्रै युज हुने मात्रै हो। अनि उमेदा, उमेदा भनेको चाहिँ ओसाकामा भएको एउटा ठाउँको नाम हो यो है। ओसाका भएको के हो त? एउटा ठाउँको नाम है। ओसाका भएको एउटा ठाउँको नाम हो उमेदा। यो पनि घोक्नु पर्दैन, यो एक्जाम हलमा आउँदैन यस्तोहरू है, यो बुकमा मात्रै काम लाग्छ यो। अनि दाइगाकु माए भनेको, दाइगाकु भनेको युनिभर्सिटी, माए भनेको चाहिँ अगाडि होइन, यानि कि युनिभर्सिटीको अगाडि भन्ने मिनिङ बुझिन्छ। तर बुकमा चाहिँ तपाईँले यहाँ चाहिँ बस स्टप लेखिदिएको होला होइन। बस स्टप जस्तै स्कुलको अगाडि, होइन, कलेजको अगाडितिर त बसहरू रोक्छ नि त, स्कुल बसहरू होइन, त्यही भएर चाहिँ त्यहाँ तल चाहिँ बस स्टप लेखिदिएको छ। दाइगाकु माए भनेको चाहिँ युनिभर्सिटीको अगाडितिर पनि, उतातिर पनि, उतातिर पनि होइन, अगाडितिर पनि बसहरू रोक्छ, त्यही भएर चाहिँ त्यहाँ चाहिँ बुकमा चाहिँ बस स्टप लेखेको छ, तर चाहिँ खास गरी चाहिँ यो युनिभर्सिटीको अगाडि नै भन्ने मिनिङ बुझिन्छ। यसरी नै आजको मिनिङ हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।